साथीहरू। ल, आज हामी information technology emergency response team, जसलाई हामी ITERT पनि भन्छौँ है। यो फुल फर्म सोध्न सक्छ साथीहरू, अब्जेक्टिभमा चाहिँ ITERT को फुल फर्म के हो भनेर सोध्न सक्छ। हो, त्यो टिमको एउटा अपरेसन र म्यानेजमेन्ट डाइरेक्टिभ निर्देशिका 2075, आकस्मिक सूचना प्रविधि सहायता समूह सञ्चालन र व्यवस्थापन गर्ने एउटा निर्देशिका छ। त्यो निर्देशिका 2075 मा जारी भएको हो र त्यो निर्देशिकालाई हामी ITERT directive 2075 भन्छौँ है। यो 75 मा जारी भएको हो। डाइरेक्टिभ भनेको निर्देशिका है। त्यो निर्देशिकामा के के व्यवस्था छन् त्यो कुराहरू हामी हेर्छौँ। एउटा के छ भन्नुहुन्छ भने राष्ट्रिय रूपमा हाम्रो सूचना प्रविधिको क्षेत्रमा जुन इमर्जेन्सीहरू पर्छ, जुन आकस्मिक केही समस्या पर्छ, त्यो समस्यालाई समाधान गर्नको लागि उद्धार गर्ने एउटा समूह हुन्छ र त्यो समूहलाई कसरी सञ्चालन गर्ने, यो अपरेसन भनेको सञ्चालन गर्ने र म्यानेजमेन्ट भनेको यो व्यवस्थापन गर्ने, कसरी गर्ने भनेर एउटा नियम बनाइयो। त्यो नियम भन्दा पनि निर्देशिका हो, निर्देशन जस्तो, पूर्ण रूपमा नियम होइन है, र निर्देशिका पनि नियम सरह नै लागू हुन्छ। सबैभन्दा ठुलो संविधान हुन्छ साथीहरू है। संविधान भन्दा सानो चाहिँ ऐनहरू हुन्छन्, अनि त्यसमा सन्धिहरू पनि ऐन सरह नै लागू हुन्छन्। त्यसपछि नियमावलीहरू हुन्छन्, नियमावलीपछि निर्देशिकाहरू, कार्यविधिहरू र परिपत्रहरू, यिनीहरूलाई पनि हामी ऐनकै रूपमा लिन्छौँ है, एक प्रकारको त्यसरी लिन्छौँ। अनि नीतिहरू हुन्छ, पोलिसीहरू है, तिनीहरूलाई पनि हामी त्यसरी लिन्छौँ। ल, अब के हो त भन्दा यो भन्दा सूचना प्रविधिको विकास तथा बढ्दो प्रयोगसँगै देखिएको साइबर सुरक्षा जोखिमको जुन साइबर सेक्युरिटीको जुन रिस्क छ, त्यो रिस्कको पहिचान गर्ने, त्यसबाट हुने असरको, यो असरको भाषा, असरको न्यूनीकरण र आकस्मिक साइबर सुरक्षाको व्यवस्थापन गर्न उपयुक्त संयन्त्रको गठन, सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक भएकोले विद्युतीय कारोबार ऐन 2063 को दफा 79 को अधिकार प्रयोग गरी नेपाल सरकारले यो निर्देशिका जारी गरेको छ। बुझ्नुभयो नि, यो निर्देशिका कसरी जारी भयो भन्दा विद्युतीय कारोबार ऐनको 2063 को दफा 79 बमोजिम त्यो अधिकारलाई प्रयोग गरेर नेपाल सरकारले यो निर्देशिका बनायो र यो निर्देशिका जारी गर्यो। यसको मुख्य उद्देश्य भनेको सूचना प्रविधिको क्षेत्रमा, आइटीको क्षेत्रमा जुन साइबर क्राइमहरू हुन्छन्, जुन साइबर सेक्युरिटीहरू हुन्छन्, त्यो साइबर सेक्युरिटीमा जुन रिस्कहरू हुन्छन्, जोखिमहरू जस्तै भाइरस एट्याक, विभिन्न फिजिङहरू, यसलाई पहिचान गर्ने र त्यसबाट हुने असरलाई न्यूनीकरण गर्ने, सकेसम्म हुन नदिने, त्यसको तपाईँको उद्धार गर्ने र त्यसको व्यवस्थापन गर्नको लागि यो निर्देशिका लागू भएको हो साथीहरू, यो निर्देशिका बनेको हो। ल, अब राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूह छ एउटा, हो, यही समूहलाई चलाउनको लागि त्यो निर्देशिका जारी भएको हो। यो समूहले त्यो काम गर्छ, यो निर्देशिका बमोजिम काम गर्छ। यो समूह हेर्नुहोस्, सहसचिव संयोजक हुन्छ है, सहसचिव संयोजक हुन्छ। त्यो सहसचिव भनेको सूचना प्रविधि विभागको है, सूचना प्रविधि विभागको सहसचिव संयोजक हुन्छ। त्यसपछि उपसचिव कानुन तथा फैसला कार्यान्वयन शाखा त्यही मन्त्रालयको सदस्य हुन्छ, यो सूचना तथा सञ्चार मन्त्रालयको। त्यसपछि अर्थ मन्त्रालयको प्रतिनिधि सदस्य हुन्छ, गृह मन्त्रालयको प्रतिनिधि सदस्य हुन्छ, अनि शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको प्रतिनिधि सदस्य हुन्छ, अनि प्रतिनिधि सूचना तथा सूचना प्रविधि विभागको सदस्य प्रतिनिधि हुन्छ। यो सहसचिव भनेपछि मन्त्रालयको रहेछ साथीहरू, जब यहाँ विभागको चाहिँ प्रतिनिधि आउँदो रहेछ है। सहसचिव चाहिँ यसलाई जोइन्ट सेक्रेटरी भन्छ इङ्ग्लिसमा। त्यो संयोजक को हुन्छ भनेर सोध्यो भने है, संयोजक को हुन्छ भनेर सोध्यो भने जोइन्ट सेक्रेटरी है मन्त्रालयको। अनि प्रमाणीकरण नियन्त्रक कार्यालय जो हामीले हिजो कुरा गरेका थियौँ, OCC, office of control certifying authority, के अरे कन्ट्रोल अफ सर्टिफाइङ, जुन प्रमाणीकरण नियन्त्रणको कार्यालय जसले डिजिटल सिग्नेचर एप्रुभ गर्छ, जसले डिजिटल लाइसेन्स दिन्छ, जसले त्यो कार्यालयको प्रतिनिधि सदस्य हुन्छ। अनि नेपाल प्रहरीको एउटा प्रतिनिधि हुन्छ जसले साइबर सम्बन्धी काम गर्ने, साइबर ब्युरोबाट है। अनि नेपाल राष्ट्र बैङ्कको प्रतिनिधि पनि एउटा सदस्य हुन्छ। अनि नेपाल दूरसञ्चार प्राधिकरणबाट एकजना सदस्य प्रतिनिधि सदस्य हुन्छ। त्यसपछि सूचना प्रविधि मन्त्रालय राष्ट्रिय सूचना प्रविधि मन्त्रालयको प्रतिनिधि पनि एकजना सदस्य हुन्छ। अनि उपसचिव साइबर सुरक्षा शाखा मन्त्रालयकै है, मन्त्रालयकै साइबर सुरक्षा शाखा हेर्नेले उपसचिव चाहिँ सदस्य सचिव हुन्छ मन्त्रालयको है, यो सूचना तथा सञ्चार मन्त्रालयको। यसरी यो समिति हुन्छ। हेर्नुहोस् कति सदस्य भन्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 सदस्य एउटा आकस्मिक सहायता समूह हुन्छ। यो समूहले काम गर्छ। ल, यो सोध्न सक्छ, सहायता समूहको संरचना लेख्नुहोस् भन्यो भने सङ्गठन संरचना यसरी लेख्ने। र यसको काम कर्तव्य अधिकार एकदम भिभिआई है, इक्जामको लागि रिटर्नमा सोध्न सक्ने क्वेसन हो यो। काम कर्तव्य अधिकार के छ त, यो समूहले के काम गर्छ? यो समूहले प्राकृतिक तथा मानवीय कारणले हानि नोक्सानी पुगी राष्ट्रिय सुरक्षा, अर्थव्यवस्था, अत्यावश्यक सेवा, आवश्यक आकस्मिक सेवा, स्वास्थ्य र सार्वजनिक सुरक्षासँग सम्बन्धित सूचना प्रविधि प्रणाली सञ्चालन बन्द भएमा यथाशीघ्र सो प्रणालीलाई पुनः सञ्चालनमा ल्याउन सहायता गर्ने है। भनेको मतलब जस्तै कुनै हानि नोक्सानी भयो, राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुनै सिस्टम जुन आइटीसँग रिलेटेड सिस्टम बन्द भयो भने त्यसलाई सञ्चालनमा ल्याउने यसको काम कर्तव्य अधिकार। त्यस्तै नेपालभित्र साइबर सुरक्षा अवस्थाको निरन्तर अनुगमन गर्ने। नेपालमा साइबर सुरक्षा कस्तो छ त, साइबर सेक्युरिटी है, कतै साइबर एट्याक त भएको छैन, कतै ह्याक त भएको छैन, त्यो नियन्त्रण रूपमा अनुगमन गर्ने र यो केन्द्रको सञ्चालन प्रभावकारी रूपमा गर्न आवश्यक निर्देशन दिने। जुन साइबर सुरक्षा एउटा केन्द्र हुन्छ, यो सुरक्षा सम्बन्धी काम गर्ने, त्यो केन्द्रको पनि सञ्चालन गर्ने र निर्देशन गर्ने काम यो समितिले अथवा यो समूहले गर्छ। त्यसपछि अर्को साइबर सुरक्षा सम्बन्धी घटनाहरूको लागि 24 घण्टा उपलब्ध हुने गरी सम्पर्क बिन्दुको रूपमा काम गर्ने, यो फोकल पर्सनको रूपमा अथवा तपाईँको फोकल पोइन्टको रूपमा काम गर्ने सम्पर्क बिन्दु है, अप टु डेट रहिरहने कि 24 घन्टा उपलब्ध हुने गरी यो सुरक्षा सम्बन्धी काम गर्ने सेक्युरिटीसँग, साइबर सेक्युरिटीसँग। त्यस्तै साइबर सेक्युरिटी घटनाको अध्ययन गर्ने, विश्लेषण गर्ने र त्यसको समाधानको लागि सहजीकरण गर्ने, निकायलाई जानकारी गराएर कसरी समाधान निकाल्न सकिन्छ त्यो पत्ता लगाउने र त्यो समाधानको सहजीकरण गर्ने काम गर्छ यो राष्ट्रिय सहायता समूहले, जुन आइटिआरडी है। अनि त्यसपछि अन्य काम, आवश्यकता अनुसार विषयगत तथा क्षेत्रगत सहायता समूहलाई निर्देशन दिने तथा सहजीकरण गर्ने। यो एउटा मेन समूह हो, मुख्य हो। यो भित्र अरू क्षेत्रीय समूहहरू हुन्छ प्रत्येक प्रदेशमा, बुझ्नुभयो नि, प्रत्येक प्रदेशमा क्षेत्रीय समूहहरू हुन्छ र तिनीहरूलाई हाम्रो निर्देशन दिने काम पनि गर्छ यसले, तिनीहरूलाई सहजीकरण गर्ने काम पनि गर्छ यो समूहले। यो चाहिँ मेन बडी हो, यो भित्र सहायकहरू हुन्छन्। त्यसपछि जनचेतना अभिवृद्धि गर्ने गराउने साइबर सेक्युरिटी सम्बन्धी, यसरी साइबर सेक्युरिटी, साइबर क्राइमबाट यसरी बच्नुपर्छ है, साइबर एट्याकबाट यसरी बच्नुपर्छ, भाइरसबाट यसरी बच्नुपर्छ, फिजिङबाट यसरी बच्नुपर्छ, ह्याकरबाट यसरी बच्नुपर्छ भनेर जनचेतना अभिवृद्धि गराउने पनि यसको काम हो। त्यसपछि समान परिस्थितिमा काम गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग सम्पर्क राख्ने, अन्तर्राष्ट्रिय सञ्जालसँग यस्तै काम गर्ने, साइबर सेक्युरिटीसँग काम गर्ने विभिन्न सङ्गठनहरूसँग कोअर्डिनेसन गर्ने र तिनीहरूसँग सम्पर्क गर्ने यसको काम हो। त्यसपछि कारवाही गर्ने, अनुगमन गर्ने, निर्देशक समिति समक्ष प्रतिवेदन पेश गर्ने काम गर्छ यसले। क्षेत्रीय सहायता समूहको काम कारवाहीको अनुगमन गर्ने, क्षेत्रीय जुन समूहहरू छन् तिनीहरूले काम गरेका छ कि छैन, कस्तो काम गरेका छन् तिनीहरूको अनुगमन गरेर प्रतिवेदन पेश गर्ने निर्देशक समिति समूह, जुन हामीले निर्देशक समिति भनेर पढेका थियौँ त्यही कुरा हो। त्यसपछि अन्य समूह गठन गर्ने, सञ्चालन गर्ने काम पनि गर्छ यसले। त्यसपछि निर्देशक समितिले तोकेको अन्य कार्य पनि गर्छ, जुन हामीले निर्देशक समिति भनेर हिजो नीतिमा पढेका थियौँ त्यसले तोकेको अन्य कार्य पनि गर्छ है त। ल, अब निर्देशक समिति के हो त? सहायता समूहको काम कारबाहीको अनुगमन गर्नु।
सर,
हजुर है, त्यो जुन सहायता समूह जुन रिस्पोन्स टिम छ,
यो रिटन सर नेपालीमै सोध्छ कि इङ्ग्लिसमा सर क्वेसन?
इङ्ग्लिसमा सोध्छ, तपाईँहरूलाई नेपालीमा मैले सहजीकरणको लागि मात्रै गरिदिएको,
सर किन राखिदिनु भयो कि नेपालीमा?
नेपालीमा तपाईँहरूलाई पढ्न सजिलो होला भनेर।
अब के सजिलो हुन्थ्यो, झन् गाह्रो हुन्थ्यो।
यसबाट नेपालीमा लेख्नु पर्यो त तपाईँहरूले रिटर्न क्वेसन यहाँबाट सोध्न सक्ने भए हुनाले मैले नेपालीमा लेखिदिएँ कि
बरु नोट छुट्टै नेपाली गराइदियो हुन्थ्यो, किताबमा नि नेपाली छ।
किताब इङ्ग्लिसमै राखे भए ठिक हुन्थ्यो है।
कि इङ्ग्लिस नेपाली दुवै राखिदिने हो।
दुवै राख्दा अझ बाक्लो बन्ने भयो बुक। ल अब हेर्नुहोस् है, यो समितिको काम यो निर्देशक समिति हुन्छ। यो समितिले के गर्छ? सहायता समूहको काम कारबाहीको
सर यस्तो गर्नु होला न, पढाइसकेपछि के यसको इङ्ग्लिसबाट क्वेसन राख्नु होला न इक्जाममा।
सहायता समूहको काम कारबाहीको अनुगमन हुन्छ। अनुगमन गर्न तथा आवश्यक निर्देशन दिन एउटा निर्देशक समिति हुन्छ है। त्यो निर्देशक समिति हुन्छ। त्यो निर्देशक समितिले हेर्नुहोस् है, मन्त्रालयको सचिव संयोजक हुन्छ, त्यसपछि सहसचिव प्रधानमन्त्री कार्यालयको, कानुन न्यायको, अर्थ मन्त्रालयको सहसचिव, गृह मन्त्रालयको सहसचिव, विज्ञान प्रविधि दूरसञ्चारको अध्यक्ष, अनि यो है, यो चाहिँ समिति हुन्छ। हेर्नुहोस् है, जुन निर्देशक समिति हुन्छ भन्ने कुरा गरेँ मैले, हेर्नुहोस् यो निर्देशक समिति हुन्छ। यो निर्देशक समितिले एउटा के गर्छ भन्दा काम कारबाहीको अनुगमन गर्छ है। सचिव मन्त्रालयको भनेको यो सूचना तथा सञ्चार मन्त्रालयको, अरू सबैका सहसचिव है, प्रधानमन्त्री कार्यालयको, कानुनको, अर्थको, गृहको, अनि शिक्षा विज्ञान प्रविधि मन्त्रालयको, अनि दूरसञ्चार प्राधिकरणको चाहिँ अध्यक्ष, अनि सूचना प्रविधि विभागको चाहिँ महानिर्देशक, अनि प्रमाणीकरण नियन्त्रण कार्यालयको नियन्त्रक, अनि राष्ट्रिय सूचना प्रविधि केन्द्र जुन IT park छ नि, IT पार्कको चाहिँ निर्देशक पनि हुन्छ। IT park भनेर जुन बनेपा कार्यमा बनिएको छ भनेर हामीले जुन पढेका थियौँ त्यो है। अनि विज्ञहरू दुईजना सदस्य अनि मन्त्रालयकै सहसचिव सदस्य सचिव हुने एउटा यो निर्देशक समिति छ। यही समितिले चलाउँछ त्यो समूहलाई, त्यो समूहको अनुगमन गर्छ र निर्देशन दिन्छ है त। यो समितिले चाहिँ
12 जनाको समूह छ।
हजुर
12 जनाको समूह।
12 जना। ल अब यसपछि साथीहरू निर्देशक समितिको काम कर्तव्य अधिकार के त है। अगाडि समूहको काम कर्तव्य हेऱ्यौँ, अहिले चाहिँ समितिको काम के? समितिको काम चाहिँ यो समूहको सञ्चालन गर्ने, जुन राष्ट्रिय सहायता समूह ITRT छ त्यसको सञ्चालन गर्न आवश्यक नीति बनाउने, रणनीति बनाउने है। त्यसपछि त्यसलाई क्षेत्रगत सहायता समूहको काम कारबाही नियमित अनुगमन गर्ने है। यो समूहको काम कारबाही कस्तो छ त, कसरी गतिविधि गरिरहेछ, के गतिविधि भइरहेछ, त्यसको अनुगमन गर्ने। त्यसपछि साइबर सुरक्षाका लागि आवश्यक मापदण्ड स्वीकृत गर्ने, के के गर्नुपर्छ त, कस्ता मापदण्ड अपनाउने, कस्ता उपाय अपनाउने, त्यो स्वीकृत गर्छ यसले। त्यसपछि समस्याको निराकरणको लागि समन्वय र सहजीकरण गर्छ। जस्तै राष्ट्रिय सहायता समूहले काम गर्दाखेरिमा कुनै समस्या आयो भने सहजीकरण र समन्वय गर्छ। त्यसपछि समूहलाई आवश्यक निर्देशन दिन्छ है, त्यो जुन समूह छ त्यो समूहलाई निर्देशन दिने काम गर्छ। अनि कार्यविधि स्वीकृत गर्छ, राष्ट्रिय सहायता समूहले पेश गरेको कार्यविधि स्वीकृत गर्छ है। कार्यविधि स्वीकृत गरेर कार्यविधि के हो भन्ने लाग्ला, यो कार्यविधि भनेको काम गर्ने एउटा तरिका हो, कसरी काम गर्ने भनेर त्यहाँ स्टेप बाई स्टेप निर्देशनहरू हुन्छ है, त्यसमा प्रक्रियाहरू हुन्छ, त्यसलाई कार्यविधि भन्छ। मापदण्ड हो कि कार्यविधि भनेको। अनि नेपाल सरकारले तोकेका अन्य कार्य पनि गर्छ यो निर्देशक समितिले। कार्यविधि भनेको मापदण्ड हो साथीहरू है, स्ट्यान्डर्ड भन्छौँ जसलाई हामी। अब त्यसपछि अर्को एउटा निर्देशिका छ है, एउटा निर्देशिका सक्यो, अब अर्को निर्देशिका छ। अर्को के छ भन्दा सरकारी कार्यालयको वेभसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078। सरकारी कार्यालयमा वेबसाइटहरू कसरी बनाउने, त्यसलाई कसरी सञ्चालन गर्ने सम्बन्धी यो निर्देशिका हेर्नुहोस्। यो 2078, पहिला चाहिँ 75 थियो, 75लाई अपडेट गरेर अहिले 78 बनाएको छ। पहिला चाहिँ 75 थियो, 75 संशोधन भएर अहिले 78 आएको। अब सुशासन ऐन 2064 को दफा 45 बमोजिम हेर्नुहोस् है। सुशासन ऐन भनेर तपाईँलाई थाहा छ छैन, अब यता प्रशासनतिर पढ्नुपर्छ है। यो सुशासन ऐन 2064 को दफा 45 बमोजिम नेपाल सरकारले यो निर्देशिका बनाएको हो है, यो याद गर्नुहोला। सुशासन ऐन जसलाई गुड गभर्मेन्ट भन्छ, सुशासन भनेको है। र यही बमोजिम बन्यो र यसको नाम के राखियो भन्दा सरकारी कार्यालयको वेभसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 राखियो यो निर्देशिकाको नाम है। र अब यो निर्देशिकामा कसरी वेबसाइटहरू बनाउने भन्ने कुरा छ, कसरी सञ्चालन गर्ने भन्ने कुरा छ। अब यसमा कुराहरू आयो हेर्नुहोस्, वेबसाइट निर्माण गर्दा कुन कुन विषयलाई विचार पुर्याउनु पर्छ।
अब क्वेसन सोध्छ, which of the following content to be consider when developing the website भन्छ। वेभसाइट निर्माण गर्दा तलका कुन कुरालाई कन्सिडर गर्नुपर्छ भन्छ। यहाँ विभिन्न टपिकहरू छन् जसमा नेपालको संविधान र प्रचलित कानुनको विपरीत नहुने, है संविधान विपरीत कानुन विपरीत नहुनु पर्यो वेभसाइट। त्यसपछि अर्को कुनै पनि जात जाति धर्म लिङ्ग सम्प्रदायलाई प्रतिकूल असर पर्ने अथवा सामाजिक सद्भावमा खलबल पार्ने किसिमका सामग्री राख्नु हुँदैन वेबसाइटमा है। त्यसपछि अर्को प्रचलित कानुन बमोजिम गोपनीयता कायम राख्नुपर्ने, जस्तै वेबसाइट बनाउँदा एकदम सेक्युरिटी राख्नु पर्यो, एकदम गोप्य बनाउनु पर्यो, सेक्रेट बनाउनु पर्यो त्यही कुराहरू। त्यसपछि विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 7 मा उल्लेखित विद्युतीय अभिलेख र डिजिटल हस्ताक्षरको सरकारी प्रयोग सम्बन्धी प्रावधानको प्रतिकूल हुन नहुने भनेको मतलब डिजिटल सिग्नेचरको युज गर्नु पर्यो, विद्युतीय रेकर्डहरू व्यवस्थित हुनु पर्यो। यो ऐनको परिच्छेद 7 मा के छ त्यो हेर्नु होला। यति कुरा, यी चारवटा कुरालाई ख्याल पुर्याउनु पर्छ वेबसाइट बनाउँदाखेरिमा, यी चारवटा कुरा ख्याल गराउनु पर्छ साथी। ल, त्यसपछि वेबसाइटमा समेट्नु पर्ने विषयवस्तुहरू, वेबसाइटमा के के कुरा राख्ने त है। कार्यालयको स्पष्ट भिजन चाहिन्छ, गोल चाहिन्छ र अब्जेक्टिभ हुनुपर्छ। कार्यालयको स्पष्ट भिजन, दृष्टिकोण चाहिन्छ, लक्ष्य चाहिन्छ, उद्देश्य स्पष्ट खुलेको हुनु पर्यो त्यो वेबसाइटमा। यो अफिसको दृष्टिकोण यो हो, लक्ष्य यो हो र उद्देश्य हो भनेर वेबसाइटमा खुलेको हुनु पर्यो। अनि कार्यालय प्रमुख को हो त्यो पनि जानकारी हुनु पर्यो, प्रवक्ता अथवा सूचना अधिकारी को हो त्यो पनि हुनु पर्यो, गुनासो सुन्ने अधिकारी को हो त्यो पनि जानकारी हुनु पर्यो र अन्य पदाधिकारीको परिचय र निजको जिम्मेवारी पनि हुनु पर्यो, अन्य कर्मचारीहरूको नाम पनि हुनुपर्छ। कतिपय नेपाल सरकारका वेबसाइटहरूले यो मापदण्ड पुरा गरेका छैनन् है। त्यसपछि कार्यालयले सम्पादन गर्ने काममा सम्बन्धित जिम्मेवार कर्मचारीको विवरणमा सम्पर्क ठेगाना, टेलिफोन, इमेल समेत हुनु पर्यो, यो उपलब्ध हुनुपर्छ। कतिपय वेबसाइटहरूमा छैनन्, मैले फेला पारेको छु त्यस्ता। त्यसपछि कार्यालयबाट प्रवाह हुने सेवा सम्बन्धी नीति कानुनी व्यवस्था, त्यहाँ कुन कुन कानुनहरू अनुसार काम हुन्छ त त्यो अफिसमा, त्यो पनि खुलाउनु पर्यो, त्यसमा राखिदिनु पर्यो ऐन नियमहरू है। त्यसपछि सेवा सम्बन्धी विवरणहरू, सूचनाहरू, जस्तै कसरी सेवा प्रवाह भइरहेछ, कसरी सेवा लिने भनेर सूचनामूलक विवरणहरू हुनुपर्छ वेबसाइट। अनि त्यसपछि कार्यालयको काम कारबाही जानकारी गराउने विषयहरू, काम कारबाही के भइरहेछ त्यो जानकारी गराउने विषय पनि हुनु पर्यो। त्यसपछि सूचनामूलक विवरणहरू हुनु पर्यो, जस्तै कार्यालयबाट प्रवाह हुने सेवाको विवरण है, कुन कुन सेवाहरू प्रवाह हुन्छ। त्यसपछि नागरिक बडापत्र हुनु पर्यो, त्यसपछि सेवाहरूको सूची र विवरण हुनु पर्यो, अनि सेवा प्राप्त गर्ने कार्यविधि हुनु पर्यो, अनि सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने शर्तहरू के के कागजात चाहिन्छन् त्यो चाहियो, त्यो पनि खुलाएको हुनु पर्यो। अनि सेवा प्राप्त गर्ने कुनै फारम भर्नुभयो भए त्यसलाई डाउनलोड फर्मेटमा राखेको हुनु पर्यो, डाउनलोड गर्न मिल्ने हुनु पर्यो, फर्महरू है, विभिन्न फर्महरू डाउनलोड गर्न मिल्ने हुनु पर्यो। अब कार्यालयको काम कारबाहीबारे जानकारी गराउने विषयहरू त्यो पनि हुनु पर्यो। कार्यालयको काम कारबाहीबारे जानकारी गराउने विषयहरू के के छन् त भन्दा कार्यालयको सम्बन्धमा सामान्य जानकारी, यो कार्यालय कहाँ छ, के छ, के काम गर्छ त्यो हुनु पर्यो। सम्पर्क गर्न सकिने स्थान वा ठेगाना, कहाँ सम्पर्क गर्ने त्यो चाहियो, नाम ठेगाना। अनि बारम्बार सोधिने जिज्ञासाहरू हुनु पर्यो, यो FAQ प्रायः जसो वेबसाइटहरूमा यो देखिन्छ है। यो सरकारी कार्यालय मात्र नभएर अन्य वेबसाइटहरूमा पनि यो हुन्छ, FAQ, frequently asked question भन्छ यसलाई, बारम्बार सोधिने प्रश्नहरू भन्छ है। त्यसपछि सुझाव र गुनासो पठाउने व्यवस्था हुनु पर्यो, सुझाव हुनु पर्यो, फिडब्याक अथवा कमेन्टको व्यवस्था हुनु पर्यो। अनि सूचनाहरू, टेन्डरहरू, विज्ञप्तिहरू हुनु पर्यो। अनि वेब पेजहरूको लिङ्क हुनु पर्यो, विभिन्न सम्बन्धित महत्त्वपूर्ण वेब पेजहरू लिङ्क हुनु पर्यो। अनि तथ्याङ्क डाटाहरू राख्नु पर्यो। अनि वार्षिक प्रतिवेदन राखेको हुनुपर्छ वेबसाइटमा। अनि योजनाहरू राखेको हुनुपर्छ है। अनि वेबसाइटको नक्सा झल्काउने साइट म्याप पनि हुनुपर्छ, जस्तै त्यो वेबसाइटमा नक्सा झल्काउने, जस्तै कुन लोकेसनमा छ म्याप पनि चाहिन्छ। अनि त्यसपछि सर्च इन्जिन हुनु पर्यो, भित्र खोज्न मिल्ने हुनु पर्यो छिट्टै। अनि बेला बेलामा अद्यावधिक गरेको हुनु पर्यो है। र अनलाइन सेवाहरूको लिङ्क पनि हुनुपर्छ। यति कुराहरू हुनुपर्छ कार्यालय काम बारेमा जानकारी गराउने विषयहरू। त्यसपछि कुन कुरामा विशेष ध्यान पुर्याउनु पर्छ त वेबसाइट बनाउँदा, के कुरामा ध्यान दिनु पर्छ त्यो कुरा है। वेबसाइट पर उपयोगकर्ताले सहजै उपयोग गर्न सक्ने हुनु पर्यो।
युजर फ्रेन्डली हुनु पर्यो, नेभिगेसन हुनु पर्यो। जस्तै एन्ड्रोइड मोबाइलहरूमा पनि चल्नु पर्यो, डेस्कटपहरूमा पनि चल्नु पर्यो। त्यसपछि वर्गीकरण गर्नु पर्यो, वेबसाइटमा भएका सामग्रीहरू प्रायोरिटी अनुसार राख्नु पर्यो, क्रमशः राख्नु पर्यो। सुरुमा गृह पृष्ठ, त्यसपछि हाम्रो बारेमा, त्यसपछि सेवाहरू, त्यसपछि तपाईँको अन्य डाउनलोडहरू, त्यसपछि फोटो ग्यालरी, त्यसपछि लास्टमा सम्पर्क राख्नु पर्यो, ट्याबहरू मिलाएर है, अर्डरली राख्नु पर्यो। त्यसपछि केही सामग्रीहरू प्राप्त गर्न, कुनै सूचना प्राप्त गर्न 3 पटकभन्दा बढी क्लिक गर्नु नपर्ने गरी राख्ने, भित्र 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 नराख्ने कि बाहिर राख्ने, एउटा भित्र भित्र छिर्यो, भित्र छिरिसकेपछि अर्को भित्र छिरेर प्राप्त गर्न सक्ने हुनु पर्यो, 3 पटकभन्दा भित्र छिर्न नपर्ने गरी है। त्यसपछि वेबसाइटमा राख्ने सामग्री कहिलेसम्म राखेको हो त्यो व्यवस्था मिलाउने र पछि डिलिट हुने, र त्यसमा राखेका सामग्री HTML format र PDF फर्मेटमा हुनुपर्छ। HTML फर्मेटमा पनि हुनु पर्यो अथवा PDF फर्मेटमा पनि हुनु पर्यो, PDF download गर्न मिल्ने हुनु पर्यो। अनि त्यसपछि प्रिन्ट गर्न सकिने पनि हुनु पर्यो, वेबसाइटमा राखेका कुराहरू हामीले प्रिन्ट गर्न सकिने खालका पनि हुनुपर्छ। त्यसपछि साइबर सेक्युरिटीको जोखिमको परीक्षण गर्नु हुन्छ, सेक्युरिटी टेस्ट पनि गरेको हुनुपर्छ। त्यो वेबसाइट कसैले ह्याक गर्छन् कि सेक्युरिटी टेस्ट गरेको हुनुपर्छ साथीहरू। यति कुरा हुनुपर्छ वेबसाइट निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, आधारभूत विषयमा ध्यान दिनुपर्ने कुराहरू, यो रिटर्नमा सोध्न सक्ने क्वेसन हो है। अब त्यसपछि साथीहरू, त्यसपछि युनिकोडको युज गर्नु पर्यो, अङ्ग्रेजी भाषामा युनिकोड दुइटै तयार हुनु पर्यो। अनि करेन्ट अपडेट हुनु पर्यो, अपडेटहरू समसामयिक घटनाहरू अपडेट गरेको हुनु पर्यो, अनि बेला बेलामा अपडेट गर्नु पर्यो। सरकारी इमेल हेर्न सकिने व्यवस्था हुनु पर्यो है, लो ब्यान्डविथमा खुल्ने व्यवस्था हुनु पर्यो, अनि मोबाइल ट्याब्लेटहरूमा चल्न मिल्ने हुनु पर्यो, अनि फन्ट साइज बढाउन र घटाउन मिल्ने हुनु पर्यो, मिति र समय नेपालीमा देखाउनु पर्यो है, क्यालेन्डर हुनु पर्यो, वेबसाइटमा क्यालेन्डर हुनुपर्छ है। त्यसपछि कार्यालयको सामाजिक सञ्जालसँग जोड्ने लिङ्क हुनु पर्यो, फेसबुक लिङ्क अनि ट्विटर लिङ्क हुनु पर्यो त्यहाँ है। अनि SSL हुनु पर्यो, हजुर हजुर।
सर
अनि SSL र TSL को व्यवस्था गरेको हुनु पर्यो है, SSL र TSL, त्यो भनेको सेक्युरिटीको लागि, वेबसाइट सेक्युरिटीको लागि SSL र TSL यो व्यवस्था, यो फिचर लागू हुनुपर्छ। यति कुराहरू हुनुपर्छ साथीहरू है। अब वेबसाइट अपडेट गर्ने है, वेबसाइट अपडेट सम्बन्धी व्यवस्था यही निर्देशिका बमोजिम है। यो निर्देशिका बमोजिम वेबसाइट अपडेट सम्बन्धी व्यवस्था गरेको छ यहाँ, जसमा अपडेट कसरी गर्ने। वेबसाइट सञ्चालन गर्ने प्रत्येक सरकारी कार्यालयले वेबसाइट अद्यावधिक गर्नका लागि एकजना वेब एडमिनिस्ट्रेटर तोक्ने भन्छ। एकजना वेब एडमिनिस्ट्रेटर भन्ने एउटा व्यक्ति तोक्ने, जसले वेब पेज सम्बन्धी सम्पूर्ण जानकारी भएको व्यक्तिलाई एडमिनिस्ट्रेटर तोक्ने भन्छ। त्यसपछि नयाँ सूचना अथवा जानकारी अपडेट गर्ने, पुरानालाई हटाउने, नयाँ राख्ने अनिवार्य रूपमा। त्यसपछि कुनै कानुनहरू राजपत्रमा प्रकाशित भएको 3 दिनभित्र है र कुनै नीति कार्यान्वयन स्वीकृत भएको 7 दिनभित्र वेबसाइटमा राख्ने। जस्तै कुनै नयाँ कानुन राजपत्रमा प्रकाशन भयो है, त्यो कार्यालयसँग सम्बन्धित, अरूसँग सम्बन्धित होइन, फेरि त्यो कार्यालयसँग रिलेटेड भयो भने 3 दिनभित्र प्रकाशन गरिसक्नु पर्यो, वेबसाइटमा राख्नु पर्यो आफ्नो वेबसाइटमा। र कुनै नीति कार्यक्रम स्वीकृत भयो भने 7 दिनभित्र राख्नु पर्यो, त्यो कार्यालयसँग सम्बन्धित नीति, बाहिर कार्यालयको लागि फरक पर्दैन फेरि। अनि त्यसपछि वेबसाइटमा राखेको सूचना परिवर्तन गर्नुपर्ने भए सूचना राखेको 3 दिनभित्र परिवर्तन गर्ने, बुझ्नुभयो नि। जस्तै कुनै सूचना बिग्रियो, त्यसलाई चेन्ज गर्नु पर्यो भने 3 दिनभित्र गरिसक्ने। त्यसै कार्यालयको ठेगाना पदाधिकारी परिवर्तन भएमा 24 घन्टाभित्र सोको सूचना अद्यावधिक गर्ने। जस्तै कार्यालयको ठेगाना सर्यो एउटा ठाउँबाट अर्को ठाउँमा र त्यसमा कार्यालय प्रमुखहरू सर्यो अथवा कर्मचारीहरू सरुवा भयो भने अथवा पदस्थान भएर नयाँ आयो भने 24 घन्टाभित्र अपडेट गरिराख्ने, त्यसलाई 24 घन्टाभित्र अपडेट गर्नुपर्छ। अनि त्यसपछि अन्य जानकारी पनि बढीमा 7 दिनभित्र अद्यावधिक गर्ने, जस्तै त्यो बाहेकका अन्य सूचनाहरू, केही सूचनाहरू हुन्छ भने 7 दिनभित्र अपडेट गरिसक्नुपर्छ है। यति कुरा यो पनि सोध्न सक्ने क्वेसन हो है। अपडेट गर्दाखेरि के के कुरा ख्याल पुर्याउनु पर्छ, अपडेट कसरी गर्न सकिन्छ भन्छ, यो सोध्न सक्ने क्वेसन हो।
अब त्यसपछि केही संस्थाहरूको बारेमा जानकारी लियौँ। हामीले अहिलेसम्म कानुनहरू पढ्यौँ, अब चाहिँ कानुन सकियो, अब हामी संस्थाहरू पढ्छौँ, केही इन्स्टिट्युसनहरू जुन सूचना तथा सञ्चार प्रविधिसँग रिलेटेड है। अब सुरुमा Ministry of Communication and Information Technology छ, त्यो भनेको सूचना तथा सञ्चार मन्त्रालय भनेको है, सूचना प्रविधि तथा सञ्चार मन्त्रालय है। हेर्नुहोस् है, सूचना तथा सञ्चार मन्त्रालय अथवा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, यो के छ वेबसाइटमा ठ्याक्कै हेर्नुहोस् है। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय है, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। अब यसको ब्याकग्राउन्ड, ब्याकग्राउन्ड भनेको पृष्ठभूमि, यसको पृष्ठभूमि के छ त? यो सूचना तथा सञ्चार मन्त्रालय 2049 सालमा स्थापना भएको हो। यो रिटर्नमा नभएर, लेख्ने नभएर अब्जेक्टिभमा सोध्ने क्वेसन हो है। सूचना तथा सञ्चार मन्त्रालयको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। 2049 सालमा स्थापना भयो। The ministry widely cover postal service, यसले समेट्ने क्षेत्रहरू हुलाक सेवा अनि टेलिकम्युनिकेसन अनि broadcasting, press and information, film development है, यो चलचित्र विकास पनि समेट्छ, अनि प्रेस तथा इन्फर्मेसन जुन मुद्रणलाई पनि समेट्छ, अनि प्रसारणलाई पनि समेट्छ। ब्रोडकास्टिङ भनेको विभिन्न टिभी नेटवर्कहरूलाई, विभिन्न टिभी च्यानलहरूलाई पनि यसले नियन्त्रण गर्छ। अनि टेलिकम्युनिकेसन भनेको विभिन्न टेलिकमका कम्पनीहरू, इन्टरनेट दिने, टेलिफोन दिने कम्पनीहरूलाई पनि समेट्छ र पोस्टल सर्भिस भनेको हुलाकलाई पनि समेट्छ। यसको क्षेत्र फराकिलो छ। त्यसपछि यसको अब्जेक्टिभ, उद्देश्य है, यसको उद्देश्य भनेको डेभलप गर्ने, एक्सपान्ड गर्ने information and communication sector up to the rural level in the form of infrastructure for the social and economic development for the widespread participation of the private sector as well with the emphasis on the realization of the information and communication technology। भनेको मतलब त्यो निजी क्षेत्रसँग सहकार्य गरेर है, निजी क्षेत्रसँग सहकार्य गरेर ग्रामीण भेगमा, गाउँ गाउँमा, बस्ती बस्तीमा सूचना तथा सञ्चारलाई पुर्याउने, विकास गर्ने, फैलाउने यसको उद्देश्य हो है। गाउँ गाउँमा, बस्ती बस्तीमा, दुर्गम क्षेत्रसम्म सूचना तथा सञ्चार प्रविधिलाई फैलाउने र विकास गर्ने, त्यससँग मिलेर निजी क्षेत्रसँग मिलेर यसले विकास गर्ने, सामाजिक र आर्थिक विकास गर्ने यसको उद्देश्य हो। सूचना तथा सञ्चार प्रविधिको युज गरेर सामाजिक तथा आर्थिक विकास गर्ने यसको उद्देश्य हो। अब यसको भिजनहरू छन्, यसका विभिन्न सेक्टर छन् र प्रत्येक सेक्टर वाइजको छुट्टा छुट्टै भिजनहरू छन् साथीहरू, प्रत्येक सेक्टरको छुट्टा छुट्टै भिजन छन्। जस्तै जनरल कम्युनिकेसन, सामान्य सञ्चार, यसको भिजनहरू छ। यसको भिजन भनेको के गर्ने भन्दा इन्फर्मेसन च्यानलहरू नागरिकसम्म पुर्याउने, कम्प्लिट गर्ने, स्वतन्त्र रूपमा, त्यसपछि सूचनाको हक, सूचनाको ग्यारेन्टी गराउने, जुन नेपालको संविधानले जुन व्यवस्था गरेको छ सूचना सम्बन्धी अथवा सञ्चार सम्बन्धी, त्यो हक पुरा गराउने है, त्यसलाई लागू गराउने यसको एउटा भिजन हो। त्यस्तै अर्को टेलिकम्युनिकेसन, टेलिकम्युनिकेसन भिजन के छ भन्दा रिलायबल, एकदम विश्वसनीय र गुणस्तरीय कम्युनिकेसन सर्भिस उपलब्ध गराउने भनेको हाम्रो टेलिफोनहरू उपलब्ध गराउने, एकदम गुणस्तरीय होस् र विश्वसनीय तरिकाले टेलिफोन सुविधा उपलब्ध गराउने, त्यो अर्को भिजन हो। अनि अर्को इन्फर्मेसन टेक्नोलोजी, यसमा चाहिँ के हो त भन्दा विकास गर्ने है, समृद्धि ल्याउने, इन्फर्मेसन सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर विकास र समृद्धि ल्याउने देशमा, यो चाहिँ अर्को भिजन हो। त्यसपछि पोस्टल सर्भिस, हुलाकको भिजन के छ भन्दा हाम्रो हुलाक सेवा चाहिँ व्यापारिक ओरिएन्टेड हुनु पर्यो, बिजनेस ओरिएन्टेड हुनु पर्यो, प्रतिस्पर्धी हुनु पर्यो, विश्वसनीय हुनु पर्यो र आत्मनिर्भर हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो, अरूमा परनिर्भर हुनु भएन, आत्मनिर्भर पनि हुनु पर्यो, विश्वसनीय हुन अनि प्रतिस्पर्धी हुने र व्यापारिक प्रयोजनको हुनु पर्यो। अनि फिल्म क्षेत्र, फिल्म क्षेत्रमा चाहिँ फिल्म सेक्टरमा विकास गर्ने, उद्योगको विकास गर्ने, उद्योगहरूलाई प्रमोट गर्ने र जुन आर्थिक समृद्धि हासिल गर्ने, चलचित्र क्षेत्रबाट विकास र समृद्धि हासिल गर्ने यो अर्को भिजन हो है मन्त्रालयको, सूचना तथा सञ्चार मन्त्रालय। त्यसपछि साथीहरू अर्को छ सेक्युरिटी प्रिन्टिङ, यो भनेको मुद्रण हो है। मुद्रणले के गर्छ भन्दा तपाईँको भौतिक संरचनाहरू कुनै प्रिन्ट गर्नु पर्यो, स्टिकरहरू, चेकबुकहरू, स्मार्ट कार्डहरू, ब्याङ्क नोटहरू, हुलाक टिकटहरू प्रिन्ट गर्ने, त्यो गरेर के गर्ने, त्यसलाई सञ्चालन गर्ने र त्यसलाई सेक्युरिटी गर्ने, यो पनि अर्को उद्देश्य, यसको भिजन हो। अब त्यसका एजेन्सीहरू छन्, केही साझेदार संस्थाहरू, बुझ्नुभयो नि, मन्त्रालयसँग काम गर्ने, सूचना प्रविधिसँग काम गर्ने केही संस्थाहरू छन्, जसमा नेसनल इन्फर्मेसन कम्युनिकेसन कमिसन भन्ने छ, राष्ट्रिय सूचना आयोग। तपाईँलाई कतिको थाहा छ राष्ट्रिय सूचना आयोग? यसको व्यवस्था गरेको छ, यसले सूचना मन्त्रालयसँगै समन्वय गरेर काम गर्छ। त्यस्तै अर्को सूचना प्रविधिको यो ब्रोडकास्टिङ सम्बन्धी छ, प्रसारण है, सूचना प्रसारण विभाग छ। त्यसपछि प्रिन्टिङ डिपार्टमेन्ट छ, मुद्रण विभाग, यसलाई मुद्रण विभाग भन्छ, जसले राजपत्रहरू प्रकाशन गर्छ। त्यस्तै अर्को सूचना प्रविधि विभाग छ, यो पनि यही मातहत छ है। त्यसपछि हुलाक विभाग छ, यो पोस्टल सर्भिस भनेको हुलाक विभाग, यो पनि यही मातहत छ। त्यसपछि प्रेस काउन्सिल है, यो पत्रकार महासङ्घका विभिन्न प्रेस काउन्सिलहरू छन् नि, यिनीहरू पनि यसैमा छ। त्यसपछि टेलिकम्युनिकेसन अथोरिटी है, यो प्राधिकरण है, प्राधिकरणहरू, दूरसञ्चार प्राधिकरण। त्यसपछि नेसनल न्युज एजेन्सी, राष्ट्रिय सूचना, राष्ट्रिय समाचार संस्था है, रासस। त्यसपछि नेपाल टेलिभिजन, त्यसपछि रेडियो नेपाल है, त्यसपछि गोरखापत्र, त्यसपछि मिनिमम वेज फिक्सेसन कमिटी, न्यूनतम ज्याला निर्धारण समिति, त्यसपछि फिल्म डेभलपमेन्ट बोर्ड भनेको चलचित्र विकास बोर्ड, त्यसपछि सेक्युरिटी प्रिन्टिङ डेभलपमेन्ट कमिटी भनेको सुरक्षा व्यवस्थापन र विकास प्रकाशन समिति, त्यसपछि नेपाल टेलिकम्युनिकेसन लिमिटेड भनेको नेपाल टेलिकम है, नेपाल टेलिकम पनि मन्त्रालय मातहत छ। त्यसपछि सूचना प्रविधि सेन्टर भनेको नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर, राष्ट्रिय सूचना प्रविधि केन्द्र, त्यो भनेको जुन उहाँ छ, के अरे काभ्रेमा छ, बनेपामा है, IT park भन्छौँ त्यो। त्यसपछि त्यो प्रमाणीकरण नियन्त्रण कार्यालय, office of control of certification भनेको ओसिसी, यति कुराहरू छन् है, यी एजेन्सीहरू छन् मन्त्रालय मार्फत। मन्त्रालयले यति कुराहरूलाई हेर्छ, यिनीहरूलाई हेर्छ है। त्यसपछि साथीहरू अब अन्य संस्था, यिनीहरूको दायित्व के, मन्त्रालयको काम के, मन्त्रालयको दायित्व के? मन्त्रालयको दायित्व भनेको सञ्चार र सूचना, दूरसञ्चार, सूचना सञ्चार प्रविधिसँग सम्बन्धित नीति बनाउने, कानुन बनाउने, दिशानिर्देश कार्यान्वयन गर्ने र नियमन गर्ने, विभिन्न नीति नियमहरू बनाउने, त्यसलाई लागू गराउने, कार्यान्वयन गराउने, नियमन गर्ने यसको दायित्व। त्यसपछि विभिन्न फ्रिक्वेन्सीहरू जस्तै शुल्क निर्धारण गर्ने, म्यापिङको व्यवस्था गर्ने, स्वीकृति गर्ने, नवीकरण गर्ने, नियमन गर्ने, विभिन्न जुन दूरसञ्चारका नियमहरू जस्तै टेलिकमहरूलाई, रेडियो नेपालहरूलाई, विभिन्न एफएमहरूलाई है तपाईँको यसलाई नियमन गर्ने र तिनीहरूको नवीकरण गर्ने, रिन्यू गर्ने काम गर्छ। त्यसपछि सूचना तथा सञ्चारको प्रवर्धन गर्ने र अध्ययन अनुसन्धान गर्ने, त्यो पनि दायित्व हो। त्यसपछि माइक्रोवेभ प्रणालीको विस्तार गर्ने, ब्यान्डविथ रेडियो मेसिनको अन्तर्राष्ट्रिय जडानको प्रयोग गर्ने, माइक्रोवेभ प्रणालीको विस्तार गर्ने। त्यसपछि रेडियो, टेलिभिजन, छापा, मिडिया यिनीहरूको कानुन बनाउने, नीति बनाउने, मापदण्ड बनाउने। अनि राष्ट्रिय स्तरको रेडियो टेलिभिजन प्रसारण संस्था, बहुवितरण प्रसारण प्रणालीको स्वीकृत गर्ने, नवीकरण गर्ने, नियमन गर्ने। त्यसै गरी विदेशी टेलिभिजन च्यानलहरूको डाउनलिङ्क गर्ने, जस्तै विदेशी टेलिभिजनहरू नेपालमा चल्छन् नि, त्यसलाई मिलाउने, त्यसलाई व्यवस्थापन गर्ने। जस्तै सूचना तथा सञ्चार मन्त्रालयले चाह्यो भने त्यसलाई विदेशी च्यानलहरू नचल्ने पनि बनाउन सक्छ, त्यसलाई चलाउन गराउने व्यवस्था मन्त्रालयले नै गर्छ। अनि अनलाइन मिडिया सम्बन्धी कानुनहरू बनाउँछ, जस्तै विभिन्न अनलाइन पत्रिकाहरू छन्, अनलाइन न्युजहरू छन्, तिनीहरूलाई व्यवस्थित गर्छ। अनि श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक तोक्छ यसले, त्यो कानुन बनाउँछ, त्यो दिशानिर्देशन गर्छ है, श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक र यति काम गर्छ। यति मात्र नभएर सार्वजनिक प्रशासन, छापा प्रशासन नीति कानुनहरू बनाउँछ। त्यसपछि स्वदेशी तथा विदेशी छापा प्रकाशन सम्बन्धी नीति कानुन बनाउँछ।
राष्ट्रिय विज्ञापन कसरी गर्ने त्यसको नीति बनाउँछ, हुलाक सेवा सम्बन्धित नीतिहरू बनाउँछ, नियमहरू बनाउँछ, हुलाक टिकटको प्रकाशन गर्छ, भण्डारण गर्छ र व्यवस्थापन गर्छ है। मनी अर्डर सेवा, हुलाक बैङ्क र अन्तर्राष्ट्रिय हुलाक खाता सञ्चालन व्यवस्थापन गर्छ। अनि सिनेमा र सिनेमा हल सम्बन्धी कानुनहरू बनाउँछ र सुरक्षा मुद्रण सुरक्षित तरिकाले प्रिन्टिङ गर्ने काम गर्छ। त्यसपछि राजपत्रको प्रकाशन गर्छ, पत्र पत्रिकाहरूमा आचार संहिता लागू गराउँछ अनि स्याटेलाइटहरूको प्रयोग गराउँछ है, हाम्रा स्याटेलाइटहरू। विभिन्न सूचना प्रविधि पार्कको निर्माण गर्छ, साइबर सुरक्षाको व्यवस्थापन गर्छ, राष्ट्रिय सूचना आयोगको व्यवस्थापन गर्छ, प्रेस काउन्सिल अनि दूरसञ्चार प्राधिकरण, चलचित्र बोर्डको विकास गर्छ, व्यवस्थापन गर्छ, यति कार्यहरू गर्छ साथीहरू। यति लेखेपछि पुग्छ। अब सूचना प्रविधि विभाग, सूचना प्रविधि विभागको भिजन छ के गर्ने भन्दा आर्थिक रूपान्तरण गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, बुझ्नुभयो नि, सामाजिक र आर्थिक रूपान्तरण गर्ने के को मार्फत? सूचना प्रविधि मार्फत। सूचना प्रविधि मार्फत सामाजिक र आर्थिक रूपान्तरण गर्ने, यो ट्रान्सफर्मेसन भनेको रूपान्तरण, परिवर्तन गर्ने, यो भिजन छ। अनि मिसन चाहिँ सरकारी सेवाहरूलाई स्वत सञ्चालन गर्ने, अटोमेटिक गराउने, स्वचालन बनाउने कि अटोमेटिक सेवा प्रदान होस्। अनि यसको गोल छ, गोल चाहिँ गुड गभर्नेन्स, सुशासन कायम गर्ने, अनि पोभर्टी एलिमिनेसन गर्ने भनेको गरिबी न्यूनीकरण गर्ने र राष्ट्रिय विकास गर्ने। आइटीको प्रयोग गरेर, आइटीलाई युटिलाइजेसन गरेर गुड गभर्नेन्स भनेको सुशासन कायम गर्ने, गरिबी न्यूनीकरण गर्ने र राष्ट्रिय विकास गर्ने, देशको विकास गर्ने। अनि इन्फ्रास्ट्रक्चरहरू बनाउने, ई कमर्सहरूलाई प्रमोट गर्ने, ई गभर्नेन्सलाई प्रमोट गर्ने, अनि विभिन्न इन्डस्ट्रीहरू डेभलप गर्ने आइटीसँग रिलेटेड, अनि साइबर सेक्युरिटी स्पेसलाई सेक्युर गर्ने। यो चाहिँ सूचना प्रविधि विभागले यो काम गर्छ। अब अब्जेक्टिभ, यसका उद्देश्य इम्प्लिमेन्ट गर्ने, ई गभर्नेन्सलाई गुड गभर्नेन्स लागू गर्ने, लिडिङ गर्ने, कोअर्डिनेट गर्ने, त्यसपछि IT access दिने सबैलाई, डिजिटल डिभाइड कम गर्ने, जुन तपाईँको कम्प्युटर चलाउन जान्ने र नजान्ने बिचको जुन खाडल छ त्यसलाई कम गर्ने, भिलेज लेभलमा पुर्याउने कि डिजिटल लिटरेसी साक्षर बनाउने, अन्तर्राष्ट्रिय मार्केट खोज्ने, नेपालको आइटीलाई विदेशसम्म निर्यात गर्ने, त्यसपछि विभिन्न लहरू बनाउने, कानुन बनाउने, योजना बनाउने, पोलिसी बनाउने, त्यसलाई लागू गर्ने है। त्यसपछि इन्फर्मेसनहरू सेयर गराउने, इन्टिग्रेसन गराउने एउटा पोर्टल बनाउने है। त्यसपछि मोनिटरिङ गर्ने, मोनिटरिङ भनेको नियन्त्रण गर्ने है, अनुगमन गर्ने विभिन्न समस्याहरूलाई। अनि त्यसपछि IT HRD को विकास गर्ने, एचआरडी भनेको ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको आइटीमा दक्ष जनशक्तिको विकास गर्ने र सहयोग गर्ने। अनि प्रमोट गर्ने प्राइभेट सेक्टरलाई, प्राइभेट भनेको जुन निजी कम्पनीहरूलाई है यस्तो बनाउनुहोस्, IT सम्बन्धी रिलेटेड काम गर्नुहोस् भनेर विभिन्न व्यवसाय गर्न लाउने लगायत विभिन्न कामहरू गर्छ। अब एनआइटिसी छ साथीहरू, यो एनआइटिसीको बारेमा सामान्य जानकारी दिनुहोस्। एनआइटिसी है, एनआइटिसी भनेको national information technology centre, national information technology centre, राष्ट्रिय सूचना प्रविधि केन्द्र, राष्ट्रिय सूचना प्रविधि केन्द्र जुन 2001 मा स्थापना भएको हो, इङ्ग्लिस डेट है, इङ्ग्लिस डेट 2001 मा स्थापना भएको हो। यसको उद्देश्य भनेको डेभलप गर्ने, प्रमोट गर्ने के त information technology sector of the government of Nepal, नेपालको सरकारी क्षेत्रमा सूचना प्रविधिको विकास गर्ने र प्रवर्धन गर्ने यसको मुख्य उद्देश्य हो। राष्ट्रिय सूचना प्रविधि केन्द्रको स्थापना मुख्य उद्देश्य यो चाहिँ सिंहदरबारभित्रै छ है साथीहरू। त्यसपछि यसले के गर्यो त भन्दा विभिन्न इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा विभिन्न इन्स्टिट्युसनहरू स्थापना गर्यो, विभिन्न डेभलपमेन्ट गर्यो, डाइनामिक टिम गर्यो। र राष्ट्रिय सूचना जुन प्रविधि केन्द्र छ यसले के काम गर्छ भन्दा डाटा ब्याङ्कको काम गर्छ, कम्प्युटराइजेसन गर्छ, रेकर्डहरू राख्छ, जुन हामी राष्ट्रिय भन्छौँ, राष्ट्रिय डाटा सेन्टर भन्छौँ, जिआइडिसी भन्छ जसलाई, जिआइडिसीको स्थापना गरेको छ है। यसको केही उद्देश्यहरू छन्। यसको उद्देश्य भनेको कुनै पनि इन्फर्मेसन टेक्नोलोजीलाई, सूचना प्रविधिलाई एक्सेस गर्न बनाउने, सबै मान्छेले हेरौँ न है, सबै मान्छेले प्राप्त गर्ने गरी बनाउने चाहिँ यसको उद्देश्य हो। त्यसपछि यसलाई इम्प्लोइमेन्ट गर्ने, रोजगारीको सिर्जना अवसर गर्ने, नलेज बेस्ड सोसाइटी बनाउने, जुन हाम्रो नीतिले लिएको थियो जस्तै ज्ञानमा समाजमा ज्ञानमा आधारित समाजको निर्माण गर्ने, अनि त्यसपछि कुनै डाटाहरू लस हुनबाट बचाउने, मिनिमाइज गर्ने, अनि उद्योगहरू स्थापना गराउने, अनि ई गभर्नेन्स लागू गराउने यसको उद्देश्य हो, मुख्य उद्देश्य है। मुख्य उद्देश्य ई गभर्नेन्स लागू गर्ने, उद्योगहरू खोल्न लाउने, ड्यामेज र लसबाट बचाउने, नलेज बेस्ड सोसाइटी बनाउने, इम्प्लोइमेन्ट खोजी गर्ने है, र एक्सेस गराउने, इन्फर्मेसनको एक्सेस गाउँ गाउँ लेभलमा पब्लिक प्राइभेट क्षेत्रमा गराउने, त्यो कुरा काम गर्छ एनआइटिसीले। र यो एनआइटिसीले नै जिआइडिसीको व्यवस्था गरेको छ, जिआइडिसी स्थापना गरेको छ। त्यो एउटा इन्फ्रास्ट्रक्चर हो, एउटा भौतिक संरचना हो यो जिआइडिसी। हाम्रो नेपालका सम्पूर्ण सरकारी कार्यालयका डाटाहरू यसैमा ब्याकअप हुन्छन्, यसैमा बस्छ। इन्टरनेट मार्फत जति स्टोर गरिन्छ यसैमा स्टोर गरिन्छ, जिआइडिसीमा गएर बस्छन् है। जिआइडिसी स्थापना भएको छ सिंहदरबारभित्र। अब यो जिआइडिसी भनेको गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर हो। यो सोधिसकेको छ क्वेसन है। सरकारी डाटाहरू कहाँ गएर बस्छन्, कहाँ स्टोर हुन्छन्, कहाँ ब्याकअप हुन्छ भन्दा जिआइडिसीमा। GIDC is initially plan to provide data and internet service. सुरुमा डाटा र इन्टरनेट सुविधा प्रदान गर्ने उद्देश्यले बनाएको हो गभर्मेन्ट सरकारलाई, सरकारी संस्थालाई डाटा र इन्टरनेट उपलब्ध गराउने गरी बनाएको हो यो सुरुमा। पछि चाहिँ के भयो भन्दा स्टोरेज एरिया नेटवर्क बन्यो कि सम्पूर्ण विभिन्न अफिसका डाटाहरू बस्ने ठाउँ बन्यो यो है। सेन्टरमा डाटा सेन्टर भन्यो यसलाई, हामी सर्टकटमा डाटा सेन्टर भन्छौँ, जिआइडिसी भन्दैनौँ कि सर्टकटमा डाटा सेन्टर भन्छौँ है। यो बन्यो जसले के गर्छ भन्दा विभिन्न सर्भरहरूमा बसेका डाटाहरू यसमा चाहिँ स्टोर गर्छ। All government data are integrated and store in GIDC. सम्पूर्ण सरकारी डाटाहरू यसैमा गएर बस्छन्, जुन अनलाइन डाटाहरू छन् त्यो डाटाहरू जिआइडिसीमा स्टोर हुन्छन् साथीहरू है त। अब जिआइडिसीका केही फिचरहरू छन्। जिआइडिसीले कम्प्युटिङ इन्फ्रास्ट्रक्चरको डेभलप गर्छ, भनेको कम्प्युटर सम्बन्धी भौतिक संरचनाहरू बनाउँछ, अनि एसएएनको काम गर्छ, स्टोरेज एरिया नेटवर्क स्टोरको काम गर्छ डाटाहरू। अनि हाई स्पिडको लोकल एरिया नेटवर्क छ त्यहाँ है, लोकल एरिया नेटवर्क एकदम हाई स्पिडको छ। अनि मल्टी टायर सेक्युरिटी छ, विभिन्न सेक्युरिटीका फिचरहरू युज गरेको छ। अनि हाई स्पिडको इन्टरनेट कनेक्टिभिटी छ जिआइडिसीसँग। त्यसपछि 24 घन्टा हप्ताको 7 दिन 365 दिन हेल्प डेस्क हुन्छ है, यहाँ सहायता कक्ष स्थापना गरेको छ जिआइडिसीले। अनि multi level redundant power backup है, यो पावर ब्याकअपको पनि व्यवस्था गरेको छ, भनेको मतलब हाम्रो डाटाहरूलाई ब्याकअप गर्ने व्यवस्था। अनि एयर कन्डिसन व्यवस्था पनि गरेको छ त्यो डिआइडिसीभित्र, जुन चिस्याउने कि तातिन नदिने, हाम्रा डिभाइसहरूलाई तातिन नदिने त्यो व्यवस्था गरेको छ त्यहाँभित्रका डाटाबेसमा है। त्यसपछि फायर डिटेक्सन र कन्ट्रोल सिस्टम पनि छ, फायर डिटेक्सन र यसलाई कन्ट्रोलिङ गर्ने सिस्टम पनि छ जिआइडिसी। जिआइडिसीमा यति फिचरहरू छ जिआइडिसीका सुविधाहरू। अनि अब जिआइडिसीको अब्जेक्टिभ उद्देश्य के हो त भन्दा minimize investment cost by using GIDC based common facility. सामान्य सुविधाको लागि जिआइडिसीले सकेसम्म लगानी मिनिमाइज गरेको छ, बाह्य खर्चलाई घटाएको छ। अनि स्टेबिलिटी र डाटा सेन्टरले के गरेको छ, इन्टरनेट एक्सेस गरेको छ ई गभर्मेन्टको लागि, त्यसलाई सेन्ट्रल म्यानेजमेन्ट गरेको छ, केन्द्रीय रूपमा व्यवस्थापन गरेको छ। अनि अपरेसन कस्ट घटाएको छ, जुन डिआइसीले कस्ट घटाएको छ र डिमान्ड बढाएको छ। अनि बेसिक इन्भाइरोमेन्ट जुन गभर्मेन्टको को-लोकेसनको लागि र डाटा इन्टिग्रेसनको लागि, मेलिङ सर्भिसको लागि सामान्य वातावरण तयार पारेको छ जिआइडिसीले, यति काम गर्छ। अर्को सेक्युरिटी अपरेसन सेन्टर छ, त्यो भनेको सुरक्षा सञ्चालन केन्द्र, सुरक्षा व्यवस्थापन, सुरक्षा नियन्त्रण केन्द्र, कसरी साइबर सेक्युरिटी म्यानेज गर्ने। यो भनेको एउटा के हो त भन्दा मोनिटरिङ गर्ने हो सेक्युरिटी प्रोसिजरहरू, कुनै पनि सङ्गठनमा कसरी सेक्युरिटी व्यवस्थापन गर्ने, सुरक्षा व्यवस्थापन कसरी गर्ने त, डाटाहरूलाई कसरी सुरक्षा गर्ने, त्यो चाहिँ हो है। यसले सेक्युरिटी ब्रिचहरू, आइसोलेटेडहरू, मिटिगेसनहरू, सेक्युरिटी रिस्कहरूलाई डिफेन्ड गर्छ। जुन साइबरसँग सम्बन्धित, आइटीसँग सम्बन्धित विभिन्न सुरक्षा चुनौती हुन्छन् त्यसलाई घटाउने काम गर्छ, त्यसलाई डिफेन्ड गर्छ, रक्षा गर्ने काम गर्छ साइबर सेक्युरिटी सेन्टरले, सेक्युरिटी अपरेसन सेन्टरले। डिटेक्ट गर्छ, मेन्टेन गर्छ सेक्युरिटी थ्रेटहरूलाई, रिस्कहरूलाई है। यसको रिस्पोन्सिबिलिटी हुन्छ, दायित्व हुन्छ साथीहरू।
यसको दायित्व भनेको अटोमेसन गर्ने, कुनै पनि सेक्युरिटीसँग सम्बन्धित कामहरू स्वचालन गर्ने, त्यसपछि टेक्नोलोजीको प्रभावकारी तरिकाले प्रयोग गराउने है, त्यसपछि अप टु डेट गराउने, जस्तै थ्रेटहरू, करेन्ट थ्रेट, अहिलेका केही चुनौतीहरू आएको भए त्यसलाई अप टु डेट गराउने, त्यसपछि पिपुलहरूलाई रिस्पोन्सिबिलिटी गराउने है, विभिन्न व्यक्तिहरूलाई दायित्व बोध गराउने, त्यसपछि पर्मिटहरूलाई डिफेन्ड गर्ने, जस्तै की पोसिबिलिटी भनेको यो के हो त भन्दा कुनै इन्फर्मेसनहरू आवश्यक पर्यो, ग्यादर गर्नु पर्यो, किन पर्यो, यस्ता कुराहरू इन्फर्मेसन कहाँ प्राप्त गर्न सकिन्छ, यस्ता कुराहरूको डिफेन्ड गर्ने काम गर्छ। त्यो साथीहरू जिआइडिसी र विभिन्न लेजिस्लेसनहरू, विभिन्न इन्स्टिट्युसनहरूको बारेमा मैले यति गराएँ। यति गरिसकेपछि कम्प्युटरको पाठहरू सकियो र हाम्रो क्लास पनि कम्प्युटरको पाठहरू पूर्ण रूपमा सकियो। मेरो तर्फबाट तपाईँहरूलाई सबैलाई धन्यवाद है। मेरो क्लास चाहिँ यति नै हुन्छ।